ला आज त मेरो छोरा कता गएछ हो, यसले पनि मलाई बब्बा साह्रै दुःख दिने भयो। अरे शिव, के गर्ने होला म, यो बुढीले यता गरेर दुःख, जता गए नि दुःख मात्रै पाउने भयो। अरे शिव, के गर्नु, आफ्नो त भाग्य नै खोटो भएपछि कसो के लाग्छ र। ट्राभलहरू गर्दाखेरि कुनै मान्छेले हेरिरहँदाखेरि होइन, कसैले खासखुस खासखुस कुराकानी गर्दै गर्दा चाहिँ ओहो म पनि थर्ड जेन्डर हो कि जस्तो लाग्थ्यो। अनि त्यसपछि कतै त्यो भित्र त पर्दैन म पनि जस्तो लाग्थ्यो। कसैले चाहिँ अब थर्ड जेन्डर भन्ने बित्तिकै नेगेटिभ सोचिहाल्ने के। अनि त्यसपछि अब हामीलाई त थाहा भयो नि त, पढ्दै गएपछि बुझ्दै गएपछि थर्ड जेन्डर भनेको एउटा नर्मली टाइपको हो होइन। अब जे भयो नि मैले एउटा फिजिकल सम्बन्धी लिएर पढेपछि होइन धेरै कुराहरू थाहा भयो नि त। अनि त्यसपछि ए यो कारणले गर्दा
तपाईँले स्वीकार्नुहुन्छ आफू थर्ड जेन्डर हो भनेर चाहिँ?
यदि अब मलाई त्यो परिस्थितिमा मेरो सबै कुराहरू त्योसँग मिल्न गयो भने स्वीकार्छु, किन स्वीनकार्ने होइन। किनकि अब कसैले है तँ यो हो ऊ हो भनेर त्यही हुने त होइन नि त होइन, तर आफू आत्मविश्वास गरेर भन्ने हो नि त होइन। तर जे जस्तो यति भइहाल्यो भने पनि it's okay. हे नखाए नि खाएको झैँ पेट भाछ, खाएको झैँ पेट भाछ, सोल्टीसँग आजै हो भेट भाछ, माया पानको पात। बुवा मम्मीले त मलाई एकदमै साथ सपोर्ट दिनुहुन्छ, किनकि बुवा मम्मीले भन्नुहुन्थ्यो कि ओहो मेरो एउटा छोरा चाहिँ कस्तो केटी मान्छेको अनुहार जस्तै निस्क्यो, हामी त एकदम भाग्यमानी रहेछौँ भन्नुहुन्छ क्या। किनकि के अरे मेरो केटी मान्छेको जस्तो अनुहार लिएर जन्मिने मान्छेहरू चाहिँ भाग्यमानी भएर जन्मिन्छ अरे भन्नुहुन्थ्यो है बुवा मम्मीले। त्यही भएर जे काम गर्दा पनि मलाई बुवा मम्मीले सोध्नुहुन्छ कि बाबु यस्तो के गर्ने उस्तो के गर्ने, अब गाउँमा कतै सानोतिनो झगडा भयो भने नि लौ न यस्तो भयो लौ न के गर्ने भन्ने। एकपल्ट म काठमाडौँ जाने क्रममा नि अनि त्यो बेलुका चाहिँ गाउँमा झगडा परिसक्यो है, अनि बुवा मम्मीले फोन गरेर लौ न बाबु यस्तो भयो के गर्ने त भनेर सोध्नुहुन्छ कि मलाई। भनेको मेरो सुझाव सल्लाह चाहिँ बुवाले धेरै लिनुहुन्छ, बुवा मम्मीले एकदमै साथ सपोर्ट पनि दिनुहुन्छ। यो कुरालाई नर्मल ठान्नुहुन्छ मेरो पापा मम्मीले चाहिँ। कसैले त अब तिमी त केटी मान्छे जस्तो हो, अब फेरि तिमीलाई त होइन केटा मान्छे नै मनपर्छ होला, केटा मान्छेसँग बिहे गर्छ भन्ने मान्छे पनि थुप्रै छ नि त होइन। के थाहा त कहिलेकाहीँ त्यो सही पनि हुनसक्छ होइन, कहिलेकाहीँ त्यो गलत पनि हुनसक्छ होइन। अनि कहिलेकाहीँ बजारतिर जाँदा चाहिँ अब ठ्याक्क मेरो फेस त केटी मान्छेको जस्तो छ नि त, अनि त्यसपछि कतै जेन्डर त होइन भनेर प्रायः जसो मान्छेले हेरिरहन्छ के। हे मेरो माया आउँछ रे भनेर बसिरहेछु, मूल बाटो कुरेर भेट भयो मौलाकालीमा। टिकटक हेर्नेलाई चाहिँ थाहा छैन, किनकि त्यहाँ त्यसमा चाहिँ थाहा छैन।
कसैलाई थाहा छैन।
त्यसमा चाहिँ अब पुकुली बुढी भन्नुहुन्छ होइन, सबैजनाले ओहो बुढी मान्छे रहेछ, कति धेरै राम्रै एक्टिङ गर्नुहुँदो रहेछ भन्नुहुन्छ है। अनि कस्तो खुसी लाग्छ। अनि म यो जात यो रियल नाम हो भन्ने चाहिँ थाहा छैन। यो पुकुली बुढी मेरो टिकटक आइडी हो, सबैजनाले चाहिँ मेरो टिकटक आइडीलाई चाहिँ होइन तपाईँले फलो गरिदिनु होला, लाइक कमेन्टहरू भ्युजहरू गरिदिनु होला होइन। अनि तपाईँहरूको साथ सपोर्टले गर्दा नै अहिलेसम्म यहाँसम्म पुगिरहेको छु होइन। अझै हजुरहरूको साथ सपोर्ट पायो भने चाहिँ होइन अझै भनौँ न धेरै कामहरू गर्न सक्छु होला जस्तो लाग्छ।
वेब सर्फर, घर घरमा फाइबर इन्टरनेट र TV service. Contact 0159702222. For more details, visit www.websurfer.com.np.
वैदिक आयुर्वेद सेवा प्रणालीले हिमाल पहाड तराईबाट जडीबुटीहरू सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रबाट तयार गरिएका जडीबुटीबाट उपचार गरी हजारौं नयाँ तथा पुराना दीर्घ रोगीहरूलाई पुनर्जन्म दिइसकेको छ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
हजुरलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद।
तपाईँको रियल नाम के हो खास? अब हामीले पुकुली बुढी भनेर चिनिरहेको टिकटकमा।
खास गरी टिकटकमा चाहिँ मेरो पुकुली बुढी नै हो। अनि पुकुली बुढीबाट चाहिँ अलिकति थोरै भए नि चिनजान हुन सक्ने चाहिँ भएको छु। मेरो रियल नाम भन्नुपर्दा चाहिँ पूर्णबहादुर चेपाङ।
पूर्णबहादुर चेपाङ।
हजुर।
तपाईँ चेपाङ भनेर चाहिँ थाहा छै छैन अरू साथीहरूलाई?
अरू साथीहरूलाई पनि प्रायः जसो थाहा छ।
ए होइन, मतलब टिकटक हेर्नेहरूलाई कसैलाई थाहा छैन?
ए टिकटक हेर्नेलाई चाहिँ थाहा छैन, किनकि त्यहाँ त्यसमा चाहिँ थाहा छैन। त्यसमा चाहिँ अब पुकुली बुढी भन्नुहुन्छ होइन, सबैजनाले ओहो बुढी मान्छे रहेछ, कति धेरै राम्रै एक्टिङ गर्नुहुँदो रहेछ भन्नुहुन्छ है। अनि कस्तो खुसी लाग्छ। अनि म यो जात यो रियल नाम हो भन्ने चाहिँ थाहा छैन।
थाहा छैन है।
हजुर।
तपाईँ धादिङको एकदम दुर्गम भेगमा बस्नु भएको रहेछ। यहाँबाट तपाईँ हिँडेर कति टाइम लाग्छ तलबाट चाहिँ, अब जस्तो बजारबाट
बजारबाट हिँडेर त 2-3 घन्टा नै लाग्छ, किनकि उकालो छ नि त बाटो, अनि उकालो भएको कारणले गर्दा चाहिँ अलिकति टाइमिङ नै लाग्छ गाडी।
हिँडेर जाने आउने गर्नुहुन्छ?
पहिला त हिँडेरै, अब बाटोहरू नखुलेको बेला चाहिँ हिँडेरै आउँथ्यो, हिँडेरै जान्थ्यो। अब कलेज जानु पऱ्यो भने पनि अब रातिको 3 बजे उठेर हिँडेर नै जाने नै हो, घरैबाट नै, त्यही नै हो त्यो अब।
भनेको हिँडेर जाने आउने बाटो भयो यो चाहिँ।
हजुर, हिँडेर।
तपाईँ जस्तो टिकटकमा अलिकति महिला भेषमै देखिएको हुनाले तपाईँ महिला हो कि पुरुष हो भनेर सोध्न मन लाग्यो।
ए खास गरी म चाहिँ पुरुष नै हो, तर मलाई चाहिँ अब मैले पहिला पनि अब ड्रामाहरूमा काम गर्थेँ क्या है। काम गर्ने बेलामा चाहिँ अब त्यो तयारी हुन पर्थ्यो होइन। अनि केटी साथीलाई चाहिँ अब मैले धेरै कराउँथेँ कि तिमीहरू यस्तो मेकअप गर्नलाई चाहिँ किन यत्रो टाइम लगाएको, अब यहाँ प्रोग्राम सुरु भइसक्यो, यसरी नै के अरे एकदम ढिला गर्ने हो त भन्थ्यो। अनि उनीहरूले चाहिँ मलाई के भन्थ्यो भने तिमी पनि एउटा महिलाको ठाउँमा सोचेर हेर न, अनि कति अनि बल्ल थाहा पाउँछौ महिलाले मेकअप गर्न कति टाइम लाग्छ, रेडी हुन कति टाइम लाग्छ भनेर भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ मलाई यसो सोच्थेँ कि होइन यिनीहरूले झुटो बोले हो कि साँच्चै हो कि जस्तो लाग्थ्यो। एकपल्ट मैले नि त्यस्तै गरेँ कि साँच्चै लेडिजको मेकअप गर्दा साँच्चै यस्तो ढिला हुन्छ र भने। अनि लेडिजको मेकअप गर्दाखेरि चाहिँ मलाई धेरै टाइमिङ लाग्यो कि, एकदम टाइम लाग्यो कि होइन। टाइम लागेपछि अनि ओहो साँच्चैको हो रहेछ भन्ने नि भयो। अर्को हिसाबले चाहिँ अब त्यो बेलामा टिकटकको जमाना आइरहेको थियो नि त, अनि सबैले टिकटक खोले, तैँले पनि खोल्न भन्थ्यो साथीहरूले होइन। अनि मैले चाहिँ खोलेर होइन, अनि नर्मल भिडियोहरू बनाउँथेँ, केटाकै भेषमा बनाउँथेँ, खासै त्यस्तो लाइक कमेन्ट भ्युजहरू आउँथेन। जब म चाहिँ अब पुकुली बुढी बनेर एउटा टाइटल नाम राखेर चाहिँ अब एउटा भिडियो बुढी मान्छेको क्यारिकेचर गर्छु है, अपर्च्युनिटी पायो भने बुढी मान्छेले पनि जस्तोसुकै काम गर्न सक्छ नि भन्ने एउटा सेन्सको कारणले गर्दा चाहिँ मैले यो भिडियो महिलाको भेष गरेर एउटा बुढी।
महिलाको भेष जस्तो तपाईँको आवाजमा पनि कतिपयले कन्फ्युज महसुस गर्नुहुन्छ होइन, अब यो वास्तविकता के हो भनेर नि बुझ्नु होला। तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दाखेरि पनि दर्शकहरूलाई थाहा होस् तपाईँ खास मा जस्तो जेन्डरको हिसाबले तपाईँ महिला नै हो कि या पुरुष नै हो कि भनेर सोध्नु होला होइन। तपाईँ आफूले चाहिँ म पुरुष हो भनिसक्नुभयो।
खास गरी मलाई भन्नुपर्दा चाहिँ प्रायः जसो सबैले भन्नुहुन्छ तिम्रो भोइस त कस्तो केटी मान्छेको जस्तै है, कति तिमी के अरे भनौँ न थर्ड जेन्डर त होइन भनेर नि सवाल गर्नुहुन्थ्यो कुनै कुनै साथीहरूले। अनि म चाहिँ के भन्थेँ भने मेरो जन्मजात नै यस्तो हो होइन, अब भोइस चेन्ज भएन त अब यसमा के प्रब्लम भयो त होइन, मान्छे त सिङ्गो छ नि त त्यस्तै भनेर अनि उनीहरूलाई भन्थेँ। तर उनीहरूले गर्थ्यो हुन्छ यस्तो भोइसहरू यस्तो भयो भन्दामै सबै त्यस्तै हुन्छ भन्ने नि हुँदैन भन्ने कुरा नि।
तपाईँलाई जस्तो थर्ड जेन्डर भनेर चाहिँ कुरा काट्ने यताउता चाहिँ गर्नुहुन्छ कि हुन्न यहाँतिर नजिकै?
यतातिर गाउँघरमा चाहिँ खासै त्यस्तो कसैले पनि भन्दैन, किनकि अब मैले अब प्रोग्रामहरू चलाएर हिँड्दा पनि होइन, अब म त एउटा नर्मल पुरुषको भेषमा कार्यक्रम चलाउँदै हिँड्थेँ नि त। अनि कहिलेकाहीँ बजारतिर जाँदा चाहिँ अब ठ्याक्क मेरो फेस त केटी मान्छेको जस्तो छ नि त, अनि त्यसै चाहिँ कतै जेन्डर त होइन भनेर प्रायः जसो मान्छेले हेरिरहन्छ कि, अनि एकदम मनमा अपसेट लाग्छ, कतै यो मान्छेहरू मलाई अर्कै सोचेको छैन जस्तो लाग्थ्यो। अब लागे पनि अब जे जस्तो भए पनि होइन, आफू आफ्नो ठाउँमा छ नि त होइन, दुनियाँले त जेसुकै भनोस्, अनि त्यही भएर त्यस्तै लाग्यो।
जस्तो बुवा मम्मीले चाहिँ त्यसलाई कसरी लिनुहुन्छ?
बुवा मम्मीले त मलाई एकदमै साथ सपोर्ट दिनुहुन्छ, किनकि बुवा मम्मीले भन्नुहुन्थ्यो कि ओहो मेरो एउटा छोरा चाहिँ कस्तो केटी मान्छेको अनुहार जस्तै निस्क्यो, हामी त एकदम भाग्यमानी रहेछौँ भन्नुहुन्छ क्या। किनकि के अरे मेरो केटी मान्छेको जस्तो अनुहार लिएर जन्मिने मान्छेहरू चाहिँ भाग्यमानी भएर जन्मिन्छ अरे भन्नुहुन्थ्यो है बुवा मम्मीले। त्यही भएर जे काम गर्दा पनि मलाई बुवा मम्मीले सोध्नुहुन्छ कि बाबु यस्तो के गर्ने उस्तो के गर्ने, अब गाउँमा कतै सानोतिनो झगडा भयो भने नि लौ न यस्तो भयो लौ न के गर्ने भन्ने। एकपल्ट म काठमाडौँ जाने क्रममा नि अनि त्यो बेलुका चाहिँ गाउँमा झगडा परिसक्यो है, अनि बुवा मम्मीले फोन गरेर लौ न बाबु यस्तो भयो के गर्ने त भनेर सोध्नुहुन्छ कि मलाई। भनेको मेरो सुझाव सल्लाह चाहिँ बुवाले धेरै लिनुहुन्छ, बुवा मम्मीले एकदमै साथ सपोर्ट पनि दिनुहुन्छ, यो कुरालाई नर्मल ठान्नुहुन्छ मेरो पापा मम्मीले चाहिँ।
तपाईँ एजुकेटेड पनि हुनुहुन्छ, तपाईँ राम्रो पढेर अगाडि बढ्नु भएको यो ठाउँमा चाहिँ मैले बुझेअनुसार तपाईँ एनजिओ आइएनजिओमा पनि जागिर गर्नुभएको।
हजुर, म एनजिओ आइएनजिओमा काम गर्थेँ। अनि मेरो क्वालिफिकेसन भन्दा चाहिँ थर्ड इयर्स रनिङ हुँदैछ अहिले, थर्ड इयर पढ्दैछु। अनि अब त्यही त हो नि है, अब जे भयो भने आर्थिक अवस्था कमजोर भएपछि आफूले कमाउने आफूले पढ्ने गर्नुपर्छ नि त। त्यही भएको कारणले गर्दा म चाहिँ अब आफूले कमाउने, आफै जब गर्ने होइन, आफै पढ्ने, अब भ्याए बेलामा कलेज पनि जाने, नभ्याए बेलामा घरमै बसेर पढ्ने, त्यसरी नै गरेर अहिले थर्ड इयर पुगिरहेको छु। अब पनि कन्टिन्यू गरौँ कि भन्ने सोचिरहेको छु।
तपाईँलाई कलेजमा चाहिँ जिस्काउने गर्छन् कि गर्दैनन् साथीहरूले, तिमी त थर्ड जेन्डर रहेछौ भन्ने टाइपले चाहिँ?
त्यस्तो कसैले नि केही पनि भन्दैन थियो। कसै कसैले चाहिँ जिस्काउँथ्यो के, तिमी चाहिँ कस्तो लजालु अब म त एकदम लजालु छ नि त, जोसँग बोल्दा पनि एकदम त्यो स्लोली बोल्छु कि म एकदम स्लोली बोल्छु, अलिक फ्र्याङ्कली बोल्दिनँ नि त। अब फेरि अनि त्यो भएको कारणले गर्दा नि तिमी त कस्तो एकदम नरम बोल्छौ, केटी मान्छे जस्तै बोल्छौ भन्नुहुन्छ कुनै साथीहरूले चाहिँ। अनि त्यसरी भन्दै भन्ने क्रममा चाहिँ होइन हो, म जोसँग नि यसरी नै बोल्छु, तिमीहरूलाई त्यो मिसअन्डरस्ट्यान्डिङ भएको होला भनिदिन्छु। अनि जे भयो भने अब उनीहरूको सोचाइमा उनीहरूको थिङ्कमा जे हुन्छ हुन्छ होइन, अब त्यो अर्काको मनभित्र गएर पस्ने कुरा होइन है। अनि जे सोचे नि सोचोस् जस्तो लाग्छ आफूलाई चाहिँ होइन। तर
तपाईँको जस्तो गेटअप पनि महिलाको जस्तै प्रायः लाउनुहुन्छ अरे होइन, मैले अरूबाट पनि सुनेको, यहाँ हुँदाखेरि पनि टिकटकमा मात्रै होइन अरू बेलामा पनि तपाईँ नङ पोलिस गर्ने होइन, टिका लाउने, कहिलेकाहीँ फुली लाएर यसरी नै हिँड्नुहुन्छ अरे नि त।
होइन, म गाउँघरमा बजारतिर चाहिँ कहिले पनि लेडिजको भेषमा चाहिँ कहिले पनि हिँडेन। मलाई कहिलेकाहीँ प्रोग्रामको इन्भिटेसन चाहिँ आउँथ्यो, ल तिमी चाहिँ आज यस्तो कल्चर छ, तिमी चाहिँ यस्तो बनेर आऊ है भन्थ्यो। अनि जान्थ्यो। जस्तै स्कुल प्रोग्रामहरूमा पनि मलाई सरहरूले धेरै सपोर्टिङ गर्नुहुन्थ्यो कि। अनि गर्ने क्रममा चाहिँ अब त्यसरी नै मैले चाहिँ अनि त्यो सेरोफेरोमा चाहिँ मैले त्यो भेष गरेर चाहिँ जस्तै कार्यक्रमहरू चलाइदिने होइन, रमाइलो एउटा मनोरञ्जन दिने चाहिँ गर्थ्यो। त्यो केटी मान्छेकै लुगा लगाएर हिँड्ने त्यस्तो चाहिँ गर्दैन थियो।
अब अर्को प्रसङ्ग तपाईँको चाहिँ पुकुली बुढीको थोरै कुरा जोडौँ होइन, यो एक्टिङ कै विषयमा जस्तो काउली बुढी, विभिन्न फुलन्देखि आमा, यस्ता धेरै नामका पात्रहरू एकदमै हिट छन् होइन, त्यसमध्येको तपाईँ पुकुली बुढी यो पनि एउटा अर्को नयाँ चाहिँ नाम हो। तपाईँले यो कसरी सोच बनाउनु भयो?
खास गरी मैले सुरुमा टिकटक बनाउँदा त्यही नै अघि भने जस्तै खासै लाइक कमेन्ट पनि नआउने है। मलाई के सोचेँ भने मेरो घरमा एउटा बुढी आमै हुनुहुन्छ क्या है, अनि त्यो बुढी आमैको अवस्था देखेँ कि है, त्यो बुढी आमै पनि अब त्यस्तो बुढी हुनुहुन्छ, घाँस दाउरा मेलापात गर्नुहुन्छ होइन। अनि मैले सोचेँ होइन म पनि एउटा टाइटल नाम राख्छु, अनि त्यसपछि चाहिँ अनि पुकुली बुढी बन्छु, अनि बनाएपछि एउटा बुढीको क्यारिकेचर गर्छु है भनेर चाहिँ मैले त्यो तरिकाले सोच आयो कि मलाई। अनि सुरुमा मैले दुईवटा भिडियो बनाएँ, जम्मा दुईवटा भिडियो बनाएँ। दुईवटा भिडियो चाहिँ बनाएर टिकटकमा पोस्ट गर्दा चाहिँ त्यसमा चाहिँ सबैले मन पराउनु भयो क्या, लाइक कमेन्ट पनि राम्रो आयो। अनि कमेन्टहरूमा पनि ओहो तपाईँले कति राम्रो क्यारिकेचर गर्नुहुँदो रहेछ, अगाडि बढ्दै जानु होला होइन, शुभकामना तपाईँलाई भनेर कति एकदम पोजिटिभ कमेन्टहरू आउँथ्यो है। अनि सबैले राम्रो भन्थे। अनि त्यो भएपछि मनमा ऊर्जा लाग्यो, ओहो अझै गर्दै जाउँ न गर्दै जाउँ न भन्दै गएँ। अनि पुकुली बुढी गर्दै गर्दै गएँ। पछि पछि त अनि लाइभ कमेन्टहरू भ्युजहरू पनि मिलियन आउने होइन। अनि त्यसपछि लाइकहरू नि राम्रो आउने भएको थियो। अनि पछि चाहिँ टिकटक ब्यान भएपछि अनि भयो एकपल्ट त्यो खसीहरू काटेको यस्तो गरेको चाहिँ त्यो छाडाहरू कहिलेकाहीँ त्यो छाडा बोलेको अपशब्द जाँदो रहेछ कि, त्यो जाँदाखेरि चाहिँ त्यो चाहिँ मान्ने हुँदो रहेनछ।
त्यो ब्यान्ड भयो
अनि त्यही भएर एक हप्ता जति ब्यान्ड भयो, त्यसपछि फेरि चालु भयो।
भनेको त्यसले चाहिँ तपाईँलाई असर पार्यो।
अलिकति त्यसले चाहिँ धेरै असर पार्यो, जसले गर्दा चाहिँ अब लाइक कमेन्टहरू फलोवर्सहरू पनि अलिकति समस्या हुने है, नबढ्ने घट्दै जाने क्रम पो भयो। अनि त्यसपछि अनि पछि फेरि भिडियो बनाएर गएपछि फेरि अटोमेटिक बढ्दै गयो।
अनि तपाईँलाई मैले अर्को सोध्न चाहेको चाहिँ तपाईँलाई कमेन्टमा चाहिँ थर्ड जेन्डरको ट्याग लाग्छ कि लाग्दैन?
यो जस्तै एकपल्ट मैले कुर्ता सुरुवालहरू लगाएर हाल्दा चाहिँ होइन, जस्तै त्यो आँखाहरूमा यस्तो नक्कली परिला भन्छ नि त, अब आफूसँग त त्यो मैले त पैसा नै मैले पैसा खर्च नै गरिनँ कि टिकटकहरू बनाउँदा। जस्तै तपाईँले यो गहना पनि देख्नुहुन्छ होइन, यो गहना पनि म आफैले बनाएको, मैले यो झुम्काहरू पनि म आफैले बनाएको। अनि यो चोलोहरू छ नि, यो पनि मैले त्यो युट्युबमा हेरेर अनि आफूले गेटअप बनाएर काटेर अनि त्यसपछि त्यो गरेपछि के गरेँ भने अनि यो टिकटक बनाउनको लागि पैसा खर्च नै गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन कि, किनकि आफूले पनि हरेक कुराहरू टेक्निकल हेरेर होइन अनि गर्न सकिन्छ नि त आफ्नै।
नाकको फुली पनि नक्कली हो क्या?
यो चाहिँ होइन, यो चाहिँ म किनेकै भन्नुपर्छ, यसलाई चाहिँ पैसा परेन भन्नुपर्छ। यिनीहरू अनि यो अनि त्यसपछि यो कल्लीहरू चाहिँ मेरो बुढीमाको, यो चाहिँ नासो भन्नुपर्छ है, बुढी आमाको नासो, त्यही भएर एकदमै माया लाग्छ यसलाई। यसलाई चाहिँ एकदम हुनुहुन्छ, तैपनि यो अर्को हजुरआमाको हो नि त, मेरो हजुरआमा चाहिँ बित्नुभयो, कान्छी हजुरआमा के, यो मेरो बित्नु भएको हजुरआमाको कल्ली हो नि त, त्यही भएर धेरै माया लाग्छ। त्यही भएर यसलाई चाहिँ एकदम सजाएर राख्छु कि कहिलेकाहीँ टिकटक बनाउँदा पछि केही जानु हरायो भने होइन झल्को आउँछ नि त।
ओके, तपाईँलाई यो जस्तो गेटअपकै कुरा अलि बढी जोड्नुभयो, म अब एक्टिङमा अलि पछि जान्छु। एउटा फाइनल अन्तिम प्रश्न, तपाईँले सत्य बोलिदिनु होला है। कहिलेकाहीँ अब जस्तो महिलाकै भेषमा तपाईँ देखिराख्ने, आवाज पनि महिलाको जस्तै हुने, सबै कुराहरूमा कता कता महिलाको फिलिङ्सहरू त्यो आफूमा मिसिएको हुनाले म कतै साँच्चीकै थर्ड जेन्डरमा पो छु कि भन्ने चाहिँ हुन्छ कि हुन्न?
कहिलेकाहीँ साथीहरूले मलाई त्यसरी भन्दाखेरि होइन, जस्तै ट्राभलहरू गर्दाखेरि कुनै मान्छेले हेरिरहँदाखेरि होइन, कसैले खासखुस खासखुस कुराकानी गर्दै गर्दा चाहिँ ओहो म पनि थर्ड जेन्डर हो कि जस्तो लाग्थ्यो। अनि त्यसपछि कतै त्यो भित्र त पर्दैन म पनि जस्तो लाग्थ्यो। कसैले चाहिँ अब थर्ड जेन्डर भन्ने बित्तिकै नेगेटिभ सोचिहाल्ने के। अनि त्यसपछि अब हामीलाई त थाहा भयो नि त, पढ्दै गएपछि बुझ्दै गएपछि थर्ड जेन्डर भनेको एउटा नर्मली टाइपको हो होइन। अब जे भयो नि मैले एउटा फिजिकल सम्बन्धी लिएर पढेपछि होइन धेरै कुराहरू थाहा भयो नि त। अनि त्यसपछि ए यो कारणले गर्दा
तपाईँले स्वीकार्नुहुन्छ आफू थर्ड जेन्डर हो भनेर चाहिँ?
यति अब मलाई त्यो परिस्थितिमा मेरो सबै कुराहरू त्योसँग मिल्न गयो भने स्वीकार्छु, किन स्वीनकार्ने होइन। किनकि अब कसैले है तँ यो हो ऊ हो भनेर त्यही हुने त होइन नि त होइन, तर आफू आत्मविश्वास गरेर भन्ने हो नि त होइन। तर जे जस्तो यति भइहाल्यो भने पनि it's okay,
तपाईँले त्यसलाई मान्नुहुन्छ?
म नर्मल ठान्छु अनि मान्छे पनि।
तपाईँको अलिक बढी चाहिँ केटी साथी नै हुनुहुन्छ भन्ने कुरा नै आयो।
केटी साथीहरू त अब त्यस्तो हो कि कलेजमा खासै केटाहरू कोही पनि आउँदैन थियो, अब केटी साथीहरू नै हुन्थ्यो। अब उनीहरू अनि म चाहिँ केटाहरूमध्येमा एक्लो हुन्थेँ कि, अनि उनीहरूले चाहिँ के एक्लै बसिरहेको आउनु नि त, त्यो हुलबाट छुट्टिएको बाँदर भन्छ नि त, छुट्टै एक्लै हुन्छ अरे नि त। अनि त्यो भएर त्यस्तो भने आउनु हामीसँगै बसौँ भन्थ्यो, अनि मिलेर बस्थ्यो। त्यही भएर प्रायः तर केटाकेटी दुवै बराबर छ मेरो चाहिँ साथीहरू एकदमै।
तपाईँको पुकुलीको एक्टिङ गर्नुहोस् न।
पुकुलीको एक्टिङ गर्दा चाहिँ मैले बुढी आमाको स्वर निकाल्छु होइन। अब एउटा छोटो भयो नि कि यसमा गीत गाउँदै हुन्छ कि या
ओके, पहिला पुकुली बन्नुहोस्, त्यसपछि गीत गाउनु।
ए हो। ला आज त मेरो छोरा कता गएछ हो, यसले पनि मलाई बब्बा साह्रै दुःख दिने भयो। अरे शिव के गर्ने होला म, यो बुढीले यता गरेर दुःख, जता गए नि दुःख मात्रै पाउने भयो। अरे शिव के गर्नु, आफ्नो त भाग्य नै खोटो भएपछि कसो के लाग्छ र।
यो चाहिँ तपाईँले बोल्ने डायलगहरू हो।
यो चाहिँ बोल्ने डायलग हो। यसरी बोल्दा चाहिँ उसमाहरूमा ठ्याक्कै बुढी मान्छेको जस्तै स्वर आउने, केटी मान्छेको जस्तै स्वर आउने रहेछ नि त। अनि त्यही भएर मैले नि पछि पछि ट्राई गरिरहेको थिएँ कि। अनि अब त्यही गाउँछु केटी छ।
गीत पनि केटीको स्वरमा गाउनुहुन्छ है? ओके, ल गाउनुहोस्।
हे नखाए नि खाएको झैँ पेट भाछ, खाएको झैँ पेट भाछ, सोल्टीसँग आजै हो भेट भाछ, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलाल।
ओके, यो तपाईँले छोरी मान्छे जस्तो भनेर गाउनुभयो होइन?
छोरी मान्छे जस्तै गरी गाएको।
अर्को नि गाइदिनुहोस्।
हे हे मेरो माया आउँछ रे भनेर बसिरहेछु, मूल बाटो कुरेर भेट भयो मौला कालीमा, भेट भयो मौला
एउटा प्रश्न गर्छु हजुरलाई, तपाईँले बिहे गर्नुभयो भने पुरुषसँग गर्नुहुन्छ कि महिलासँग?
अब बिहेको बारेमा त बट I nothing होइन, सोचेको छैन होइन। अब पहिला आफ्नो भविष्य पहिला राम्रोसँग उ गर्नु पऱ्यो नि त, त्यसपछि सोच्ने कुरा हो। अब त्यो सोच्दै जाँदा फेरि अब पछि अब जे जे हुन्छ भन्छ नि, जहाँ फुकाउला त्यही आगो फुकाउला, चिन्तै नगर होइन, त्यस्तै अब हुन्छ होला। अब बिहे त अब केटीसँग नै हुन्छ होला होइन, तर अब हुन त केटैसँग गर्दा पनि नो प्रब्लम, किनकि अहिलेको सिचुएसनमा हेर्ने हो भने त नर्मल टाइपको भइसक्यो नि त। अब केटा मान्छेसँग बिहे गरेर ए सबै थोक गर्नुपर्छ यस्तो गर्नुपर्छ भन्ने लाग्दैन कि, किनकि उनीहरूसँग पनि सकारात्मक सोच भयो भने होइन, जे भने एकअर्का दुःख सुख साथ सपोर्ट गर्ने हो नि त होइन। त्यति भएपछि हुन्छ होला, जिन्दगी चल्छ होला जस्तो लाग्छ मलाई। तर त्यो लाइफको बारेमा चल्दै जाँदा अब त्यो जे पनि हुनसक्छ, त्यो भन्छ नि कहिलेकाहीँ नसोचेको हुन्छ, कहिलेकाहीँ नसोचेको खोलाले नि के गर्छ अरे बगाउँछ अरे भन्ने कुरा सुन्दा त्यो अब त्यो नहुन पनि सक्छ होइन, हुन पनि सक्छ नहुन पनि सक्छ, त्यसको चाहिँ ग्यारेन्टी वारेन्टी अहिले लिन सक्दिनँ। बस जे पनि हुनसक्छ, किनकि लाइफमा भन्छ नि त गाडी पनि यसो मोड्दै मोड्दै जाँदा कुनै घुन्टीमा गएर पल्टिन सक्छ होइन।
भनेको जे पनि हुन सक्यो।
त्यही भएको कारणले गर्दा
भनेको तपाईँको बिहे केटासँग पनि हुन सक्यो, केटीसँग पनि हुन सक्यो।
अब त्यो मन मिलेपछि जोसँग नि हुनसक्छ होला जस्तो लाग्छ। अब किनकि अघि नै भनिसकेँ नि त, कसैले त अब तिमी त केटी मान्छे जस्तो हो, अब फेरि तिमीलाई त होइन केटा मान्छे नै मनपर्छ होला, केटा मान्छेसँग बिहे गर्छ भन्ने मान्छे पनि थुप्रै छ नि त होइन। के थाहा त कहिलेकाहीँ त्यो सही पनि हुनसक्छ होइन, कहिलेकाहीँ त्यो गलत पनि हुनसक्छ होइन। त्यही भएर
त्यो चाहिँ तपाईँको मनमा लागेको।
मनमा लागेको कुरा त्यति चाँडै चाहिँ लाइफको बारेमा म योसँगै बिहे गर्छु यहीसँगै उ गर्छु भनेर चाहिँ सोचेको छैन, किनकि पहिला आफ्नो करियर राम्रो बनाऊँ न भन्ने सोचिरहेको।
तपाईँ अहिले पेसाले के गर्नुहुन्छ?
म पेसाले अब अहिले त खासै अहिले चाहिँ उनै छु, एउटा खेती किसानै गर्छु। अब जब सकेको त 2 महिना जस्तै भयो नि त।
कति आउँथ्यो महिनामा?
महिनामा त्यही 20,000 25,000 आउँथ्यो।
ए गाउँमा हिँडेरै 25-20 25,000 कमाउनु।
गाउँमा हिँडेर 20-25 हजार मजाले कमाइन्थ्यो। अनि कृषि गणनामा एकपल्ट काम गर्ने बेलामा 30-35 हजार मजाले कमाइन्थ्यो। अनि त्यसले गर्दा आफ्नो घर खर्च चलाउन, बुवा मम्मीलाई हेल्प गर्न होइन, अनि त्यसपछि पढाइ खर्च गर्न, त्यसरी म्यानेज गर्न चाहिँ धेरै सजिलो भएको थियो। अहिले चाहिँ 2 महिना ठ्याक्कै 2 महिना जब सकिहाल्यो, अब फेरि कतै ट्राई गरौँ कि भन्ने सोचिरहेको छु।
ए भनेको आइएनजिओमा आइरहेको छ तपाईँहरूलाई यहाँ
आइरहेको छ, अब आएपछि कतै ट्राई गरौँ कि भन्ने सोचिरहेको छु। अब एनजिओ आइएनजिओ नआए तापनि फेरि अरू अरू पनि त हुन्छ नि है, पढाउन पनि सकिन्छ, अनि त्यो तरिकाले पनि गर्ने भनेर अब सोचिरहेको छु।
पढाउन पनि सकिएला होइन?
अब सोच्दै जाँदा अब कहाँसम्म।
भनेको तपाईँ यही ठाउँमा बसेर केही गर्न चाहनुहुन्छ?
हजुर, म यही ठाउँमा बसेर अब के गर्न चाहन्छु भन्ने सोचाइ पनि हो। अब के थाहा कहिलेकाहीँ नसोचेको पनि हुनसक्छ होइन। त्यो त
ओके, हुन्छ। यो महत्त्वपूर्ण समय दिनुभयो, जाँदा जाँदा के भन्नुहुन्छ?
जाँदा जाँदै अब तपाईँहरूले चाहिँ एउटा पुकुली बुढीलाई चाहिँ होइन, यो पुकुली बुढी मेरो टिकटक आइडी हो, सबैजनाले चाहिँ मेरो टिकटक आइडीलाई चाहिँ होइन तपाईँहरूले फलो गरिदिनु होला, लाइक कमेन्टहरू भ्युजहरू गरिदिनु होला होइन। अनि तपाईँहरूको साथ सपोर्टले गर्दा नै अहिलेसम्म यहाँसम्म पुगिरहेको छु होइन। अझै हजुरहरूको साथ सपोर्ट पायो भने चाहिँ होइन अझै भनौँ न धेरै कामहरू गर्न सक्छु होला जस्तो लाग्छ। अनि लालीगुराँस युट्युब च्यानलको सरहरूलाई पनि धेरै धेरै धन्यवाद, यति टाढाबाट आइदिनु भयो होइन, अनि यति अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि हजुरहरूलाई पनि हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
हस्, thank you.
हस्, thank you, धन्यवाद।
प्रकृतिको धनी देश नेपाल, जहाँ हजारौं किसिमका जडीबुटीहरू पाइन्छन्। हरेक नेपालीको विश्वासिलो नाम, जसले आयुर्वेदिक चिकित्सालाई हरेकको घर घरमा पुर्याउँदैछ। वैदिक आयुर्वेद सेवा प्रणालीको विश्वास, प्राकृतिक स्रोत, शुद्धता। त्यसैले हाम्रा जडीबुटीहरू आफैले सङ्कलन गरी आफ्नै प्रशोधन केन्द्रमा तयार गरिन्छ, जसको फलस्वरूप उपचारपछि निको भइसकेका बिरामी के भन्दै हुनुहुन्छ?
नमस्कार, मेरो नाम राज सापकोटा। म काउसती 11, काउसती नगरपालिका वार्ड नम्बर 11 नवलपरासीदेखि बर्दघाट सुस्ता पूर्व। म चाहिँ जस्तै लगभग 2012, 13, 14सम्म विदेशमा बस्थेँ होइन। विदेशमा बसेर नेपाल आएपछि चाहिँ मेरो यो पछाडि ब्याक पेन भयो म्याक्सिमम् है, 81। अनि 81 पेन हुँदा चाहिँ म डक्टरकोमा गएँ।
अनि त्यहाँको औषधि खाएँ मैले लगभग 6 महिना जति औषधि खाँदा पनि मलाई चाहिँ एकदम के यो टोइलेटहरू चाहिँ त्यो पत्थरी सत्थरी केही पनि नभइसकेपछि अनि त्यसपछि यो उसको पेटको समस्या हो भनेर औषधि दिनुभएको थियो। त्यो औषधि खाँदा पनि मलाई धेरै सन्चो भएन, झन् समस्या देखियो भने कस्तो हुने भने एकदम के त्यो फुटालेको ढुङ्गा जस्तो एकदम टाइट खालको त्यस्तो टोइलेटहरू आउने अनि हल्का आउने, अनि त्यसपछि त्यो आउँदाखेरि कस्तो आउने नि पुरै भित्रदेखि आन्द्रा काट्दै आउने कि छलछली रगतै आउने, त्यस्तो समस्या लगभग 3 महिना 4 महिना भयो। पटक पटक डक्टरसँग गएर औषधि लिएर आउँदा सन्चो भएन। त्यसपछि मैले चाहिँ विदेशबाट आएर चाहिँ कुखुरा पाल्ने काम गरेको थिएँ होइन। अनि कुखुरा पाल्ने क्रममा चाहिँ त्यो रेडियो 24 घन्टा मेरो फर्ममा चाहिँ गुन्जिरहन्थ्यो। अनि एक दिन कालिका एफएम लगाएको बेलामा यो वैदिक आयुर्वेदिकमा चाहिँ यस्तो यस्तो समस्या भएको सन्चो हुन्छ अरे, पेटको समस्याहरू यताउति सन्चो हुन्छ अरे भन्ने सुनेर अनि म चाहिँ त्यहाँबाट यहाँ आएँ। अनि यहाँ आएपछि अनि त्यसपछि डक्टरको रिपोर्ट हेरेर अनि मलाई चाहिँ लगभग 15 दिनको औषधि दिनुभएको थियो उहाँले। अनि 15 दिनमा चाहिँ मलाई एकदम टोटली ठिक भइसक्यो। अनि ठिक भइसकेपछि हजुरले चाहिँ अनि डक्टरले मलाई फेरि के सल्लाह दिनुभयो भने हजुरले अझै 1 महिनाको औषधि लिनुभयो भने चाहिँ यो समस्या हजुरलाई दोहोरिँदैन भन्ने कुरा गर्नुभयो। अनि त्यसपछि मैले त्यसै गरेर फेरि 1 महिनाको औषधिले टोटल मैले 45 डेजको औषधि खाँदाखेरि चाहिँ मलाई अहिलेसम्म 5 वर्ष भयो होइन। 5 वर्षमा चाहिँ मलाई त्यो समस्या भन्ने कुरा केही पनि छैन कि त्यो पेटमा त्यस्तो हुने, त्यो कब्जियत हुने त्यस्तो हुन्छ नि, त्यो चाहिँ ठिक भयो। अनि त्यसै गरेर फेरि मेरो मम्मीलाई पनि यस्तै समस्या थियो। मम्मीको चाहिँ एउटा हरै तल घुँडादेखि लिएर पैतालादेखि दुख्थ्यो, यस्तो नसाहरू सुन्निन्थ्यो हातको होइन। अनि त्यसपछि मम्मीले पनि लगभग 6 वर्ष जति डक्टरको औषधि खानुभयो, सबै भयो, त्यहाँ के गरिएन सबै गरियो। अनि त्यसपछि लास्टमा फेरि डक्टरले अझै एकपटक एमआरआई गरौँ भन्नुभयो। अनि मैले चाहिँ मम्मीलाई एमआरआई गर्नभन्दा एकचोटि आयुर्वेदिकमा जाऊँ न वैदिकमा भनेर अनि मम्मीलाई लिएर आएँ। अनि यहाँ त्यति बेला नि यहाँ एन्थसै हुनुहुन्थ्यो उहाँ पनि, अनि डक्टर यहीँ हुनुहुन्थ्यो, अहिले त हुनुहुँदो रहेनछ होइन। अनि उहाँसँग चेक गराउँदाखेरि उहाँले त्यतिखेर चाहिँ मम्मीलाई 1 महिनाको औषधि दिनुभयो, हजुरको चाहिँ यो बाथको समस्याले हो, यो पनि एउटा एक प्रकारको बाथै हो भनेर अनि औषधि दिनुभएको थियो। अनि 1 महिनाको औषधि खाने बेलामा मम्मीलाई पुरै ठिक भयो। अनि भइसकेपछि फेरि हामीले 15 दिनको औषधि थप्यौँ। अनि त्यसपछि मम्मीलाई अहिले 1.5 वर्ष भयो। डक्टरकोमा जाँदाखेरि यो ठाउँमा घुँडामै सुई हान्ने, कुइनोमै सुई हानिदिने, तल कुर्कुचामै सुई हान्ने, 6 महिना ठिक हुने, अनि 6 महिनापछि फेरि त्यही समस्या हुने, टेक्नै नमिल्ने त्यस्तो समस्या हुन्थ्यो। अनि अहिले चाहिँ मम्मीलाई पनि एकदम ठिक छ होइन। अनि म चाहिँ केही भयो भने चाहिँ त्यस वैदिकमा आउनु भनेर चाहिँ सल्लाह दिन्छु सबैलाई, यस ठिक हुन्छ, राम्रो हुन्छ, विश्वास गर्नु पऱ्यो। तर औषधि खान झन्झट मान्नु भएन, औषधि चाहिँ अलिकति झन्झटिलो हुन्छ, किनभने धेरै चिजहरू हुन्छ, कोही पकाएर खाने, कोही के। अनि मेन चाहिँ यहाँको औषधि खाँदा चाहिँ मुख बार्नुपर्छ है, मुख बार्न चाहिँ अनिवार्य छ।